जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
भारती प्रिमियम चामल, शुभारम्भ शुभ दिनको।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी,
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जदो नमस्ते, प्रणाम, फ्याफुला तरेमा, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, टाँसी धेरै र जोजोलपा हजुर। आज हाम्रो पान दोकानमा यो जोगिन्दरको गर्वको विषय हो। जोगिन्दरलाई आज बहुत खुस भएको छु। आज हाम्रो पान दोकानमा पान खानको निम्ति हामी अब जोगिन्दर पानवालाले पनि एउटा केही शिक्षा लिन पाउँछ। आज आउनुभएको छ एउटा ठुलो मान्छे हजुर, राम्रो मान्छे। हुन त मान्छेहरूले भन्छन् ठुलो मान्छे भन्दा राम्रो मान्छे बन्नुपर्छ भनेर, उहाँलाई म राम्रो मान्छे पनि भन्छु, ठुलो मान्छे पनि भन्छु। मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष, पूर्व उप प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री उपेन्द्र यादव दाजु आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार हजुर, बडा खुस लाग्यो हजुर।
हस्, धन्यवाद।
हजुरलाई हाम्रो पान पसलमा जोगिन्दरले पान खेलाउन धेरै वर्षदेखि चाहिँ कतिचोटि हजुर पान खान आइदियो हुन्थ्यो भनेर कति भन्यो, हजुरको व्यस्तताले गर्दा आज हाम्रो यो संजोग मिल्यो हजुर।
यो संजोग आजैको लागि रहेछ, अगाडि पछाडिको लागि रहेनछ।
धन्यवाद हजुर। हामी यो सपनामा त छैन नि हजुर, सपनामा त छैन त हजुर। हजुर हात मिलाएपछि हजुर के रहेछ हजुर।
होइन, मलाई
अच्छा हजुर, के छ हजुरको हालचाल हजुर?
ठिक छ, ठिक छ।
ठिक छ हजुर। अनि हाम्रो भारतीय प्रधानमन्त्रीलाई विदाई गर्नुभयो हजुर?
विदाई गरियो, स्वागतका साथ, सम्मानका साथ,
विदाई गरियो हजुर, सम्मानका साथ। अच्छा, अनि हिजो हजुरहरूको सामूहिक भेटघाट पनि थियो होइन हजुर?
थियो।
कस्तो भयो हजुर वार्ता हजुर?
होइन, राम्रो, अति सौहार्दपूर्ण, अति मित्रवत, अति उत्साहप्रदक।
उत्साहप्रदक पनि हजुर। हजुरहरूले आश गर्नुभएको थियो उहाँ भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदाखेरि यो भ्रमणले झन् हाम्रो सम्बन्ध, भारत नेपालको सम्बन्धलाई झन् नजिक बनाउँछ भने पहिला आश गर्नुभएको थियो?
मैले आशा गरेको भन्दा बढी भयो।
आशा गरेको भन्दा।
किन नयाँ एउटा भारत र नेपालको बीचको सम्बन्धको नयाँ आयाम थपेर उहाँ जानुभएको छ र एउटा चाहिँ के छ भने बदलिएको परिस्थिति अनुकूल दुवै देशको सम्बन्ध, दुवै देशको विकास, दुवै देशको साझेदारी, दुवै देशको जनताको हित र दुवै देशका बीचमा रहेका झिना मसिना कुरालाई हटाउने प्रतिबद्धताका साथ उहाँ नेपालबाट जानुभएको, जसको अनुमान त थियो, तर मैले चाहिँ के छ भने यति सोचेको भन्दा अलिक अगाडि नै बढ्नुभयो।
अच्छा हजुर, बढ्नुभयो। हामीले सुनेको छु हजुर, जस्तो भारतीय नेताहरू आउनुहुन्छ, नेपालीहरूलाई आश्वासन दिनुहुन्छ, बोलिदिनुहुन्छ, तर काम चाहिँ गर्नुहुन्न भन्छन्, त्यस्तो त हुँदैन हजुर।
अब यो के हो त भन्दाखेरि मैले जहाँसम्म जान्दछु, भारतीय जनता पार्टी र एउटा क्याडर बेस्डबाट उठेको, जसको ब्याकग्राउन्डमा आरएसएस जस्तो एउटा स्ट्रङ भलन्टियर अर्गनाइजेसन भएको, जसले भारत र भारतीय उपमहाद्वीपमा लाई एउटा नयाँ समाजको रूपमा रूपान्तरित गर्ने, एउटा पिछडिएका गरिब दिनदुखीको समाजलाई एउटा समृद्ध समाजतर्फ रूपान्तरित गर्ने एउटा चाहिँ र चाहिँ के छ भने आफ्नो संस्कृति, सभ्यता, इतिहास, आफ्ना चाहिँ पहिचानलाई अगाडि बढाउने जुन स्पिरिटका साथ आएको छ, मलाई के लाग्छ भन्दाखेरि उहाँले बोलेको कुरा
हजुर हजुर अच्छा हजुर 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 हजुर,
उहाँले चाहिँ गर्नुहोला भन्नेमा मलाई विश्वास छ।
विश्वास छ। धन्यवाद हजुर। र हाम्रो पान पसलमा आइदिनु भयो, हिजो भर्खर मात्रै भारतीय प्रधानमन्त्रीलाई विदा गर्नुभएको छ तपाईँहरूले होइन? आज तपाईँ हाम्रो पान पसलमा भेट्नु, हिजो मात्र तपाईँलाई कतिचोटि टिभीमा हेरेको थिएँ हजुर, भारतीय प्रधानमन्त्रीसँग हात मिलाएर गफ गरेको हेरेको थिएँ। आज भगवान पशुपतिनाथको कृपाले हजुरसँग भेट भयो हजुर, विश्वनाथ, सोमनाथ, पशुपतिनाथको कृपाले हजुर।
होइन, मेरो लागि पनि बडा सौभाग्य भयो, हिजो एउटा भारतको प्रधानमन्त्रीसँग भेटियो, आज यहाँसँग भेट्ने अवसर पाइयो भन्दाखेरि मेरो लागि पनि यो सौभाग्य हो।
हजुर जय बाबा पशुपतिनाथ। श्रावण महिनामा त्यसमाथि हजुरलाई भेट्ने मौका पाएँ। अच्छा हजुर, जोगिन्दरको पान पसलमा आउनुभएछ, हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
यो के छ भन्दाखेरि तपाईँको पान भएपछि पुगिहाल्छ नि, त्यसमा चाहिँ के छ भन्दाखेरि रङ्गी चङ्गी बिरङ्गी किन हाल्ने?
अच्छा, कुन पानले स्वाद हुन्छ?
एकदम सिम्पल पान, एकदम सिम्पल सादा, एकदम सादा पान, सादा सबसे ज्यादा।
जस्तै मिठा पान, सिम्पल पान। धन्यवाद। सादा पान हजुर, सादा सबसे ज्यादा। धन्यवाद हजुर, हजुरको पान बनाउँछु हजुर। हजुरलाई पान खिलाउन पाउनु हाम्रो लागि पनि सौभाग्य हो हजुर। अच्छा हजुर, अनि एउटा कुरो हजुर, हिजो जस्तै मधेसी दल पनि एउटा ठुलो मोर्चा हो हैन, जस्तै एमाले, कंग्रेस, एकीकृत माओवादीलाई छुट्टा छुट्टै भेट दिनुभयो, तपाईँहरूलाई चाहिँ सामूहिक भेट दिनुको कारण चाहिँ किन हजुर?
यसमा चाहिँ यो दुईटा कुरा छ। एउटा चाहिँ के हो भन्दाखेरि समयको पनि अलिक टाइट, दोस्रो कुरा के हो भने हामीले सामूहिक रूपमा भेटेर सबैको एउटै स्वर जाँदाखेरि त्यो महत्त्वपूर्ण, त्यसको महत्त्व बेग्लै हुने भएकोले पनि यसो भएको हो र जो भएको छ त्यो राम्रो भएको छ।
अभाव हजुर। हजुर हजुर, हामीले यो न्युजमा आज पत्र पत्रिकामा पढेको थियो, यो सही सत्य छ कि छैन हजुर? जस्तै हजुरहरूले जति मधेसलाई माया गर्नुहुन्छ, पहाडलाई पनि माया गर्न सिक्नुहोस्, हिमाललाई पनि माया गर्न सिक्नुहोस् भनेर तपाईँलाई चाहिँ भारतीय प्रधानमन्त्रीले भन्नुभयो भन्छन्, यो हो हजुर?
होइन, त्यो त्यसलाई गलत रूपले भनिएको छ।
यो हजुर
के भनेको छ भन्दाखेरि उहाँले के भन्दाखेरि मधेसका सवालहरू, मधेसका विकास निर्माणका कुराहरू, मधेसका जनतामाथि रहेका विभेदहरूलाई अन्त्य गर्ने जुन हामी लडिरहेका छौँ त्यो प्रति उहाँलाई उहाँले गम्भीरतापूर्वक लिँदै उहाँले के भन्नुभयो भने झन् यसमा त पहाडका मानिसहरूलाई पनि सरिक गराउनुहोस्, होइन, जुन कुरा हामीले पनि पहिलेदेखि भनिआएका छौँ नि।
हजुर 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 हजुर
आज पनि मैले संसदमा बोलेको हुँ, सिन्धुपाल्चोकमा पहिरो गयो, जनता मरे, दुःख पाए, पीडा हामीलाई भइरहेछ नि, होइन।
हजुर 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 बस हजुर हजुर
आज मैले संसदमा बोलेँ, त्यहाँ पीडा भएको छ, पुरै मधेस पीडित छ, त्यसबाट दुःख पायो, दुःख महसुस गरेको छ।
हजुर।
यो एउटा चाहिँ के छ भने मानवीय सद्भाव हो।
एउटा कुरो जस्तै हिजो अब हजुरहरूले भारतीय प्रधानमन्त्रीलाई भेट्नुभयो, भारतीय प्रधानमन्त्रीलाई भेट्दा दुई चारजना केही नेताजीहरूले चाहिँ तपाईँले सदनमा चाहिँ त्यत्रो 45-46 मिनट जुन सम्बोधन गर्दा चाहिँ तराई भनेर सम्बोधन गर्नुभयो, मधेस किन नगर्नुभयो भनेर अलिकति रोष पनि प्रकट गरी, यो के हो हजुर यो कुरो?
होइन, त्यो चाहिँ नबुझेर हो।
हजुर, मधेस एउटै हो,
तराई भन्नु मधेस भन्नु एउटै हो, दिल्ली भन्नु दिल्ली भन्नु एउटै हो, बनारस भन्नु वाराणसी भन्नु एउटै हो, होइन।
एउटै हो, एउटै हो हजुर,
अनि तपाईँको त्यसै गरी तराई र मधेस त एक दोस्रो पर्यायवाची हो।
पर्यायवाची हो।
एउटाले सांस्कृतिक बोध हुन्छ, अर्कोले भूगोलको बोध हुन्छ, भूगोलभित्रको संस्कृति हो।
यो पञ्चेश्वर कहिले पञ्चेश्वरको मतलब कति है कहु त, हमर बुझा दू, हम नबुझले है पञ्चेश्वर कथी है?
ओ पञ्चेश्वर हाइड्रो पावर के एक परियोजना छै, ओहि परियोजना से बिजली उत्पादन के बात छै, त ओकरा से बिजली उत्पादन करल जाए और ई लोड सेटिंग हटायल जाए, अंधेरा जे ठाउँ छै ओहिठाम उज्याला पहुँचायल जाए, ओहि योजना के नाम पञ्चेश्वर योजना छै।
ये हाइड्रो पावर है जी। अच्छा जी जी जी। अब ऊ 5600 मेगावाट बिजुली जतै हो, 5600 मेगावाट
हाँ, बहुत बिजली हेतै उससे। काठमाडौँ जे छै लए करके नेपाल के बहुत बड़ा भाग हरा भऽ की छै एकदम उज्याला भऽ जेतै।
यी बन जाते त, ये कन्फर्म बन जाते। पञ्चेश्वर त 2, 4, 5, 7, 10 वर्ष अगाडि से सुन ले
नहीं, अब वह बात बोले कि अब ढीला सुस्ती के समाप्त करो, है ना, अंधेरा को समाप्त करो, उजियाला की ओर आगे बढ़ो, आगे उज्याल भविष्य की ओर आगे बढ़ो, अंधकार से जल्द निकलो।
जी, बस जल्दी निकलो, बस बस।
ये हम लोग कह रहे हैं।
भारत और चाइना के बीच में एगो छोटका देश है नेपाल, ओकर परराष्ट्र नीति कैसे होते तो बहुत अच्छा होते जी, कहू तो अहाँके विचार में जी
देखो, देखिए, सबसे बड़का बात की छै कि संसार के बहुत मुलुक जाके मौका भेटल विद्यार्थी काल से अखन देखे के लेल, नेपाल जका सुन्दर देश कतौ नहि भेटल।
जी जी
एहिठाम हिमाल, पहाड़, तराई, विविध सांस्कृतिक विविधता, एकदम रंगी बिरंगी फूल खिलवाला संसारमा कतौ मुलुक नहीं भेटल।
बस जी जी जी।
एहि मुलुकमे जल स्रोत, पर्यटन, कृषि, की कहै छै जे की छै जल स्रोत, एहि सबके अगर उपयोग करल जाय तऽ नेपाल दुनिया के समृद्ध मुलुकमे आबि सकै छै।
जी। भारतीय प्रधानमन्त्रीले सदनमा बोलिरहँदा नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो भन्दा तपाईँहरूले गडगडा रूपमा चाहिँ ताली बजाउनु, यो भएको कुरोमा किन ताली बजाउनु हो?
होइन, उहाँले हाम्रो सार्वभौम सत्तालाई दुईटा कुरालाई उहाँले स्ट्रेस दिनुभयो।
हजुर
एउटा हाम्रो सार्वभौम सत्ताको सम्मान, दोस्रो के हो भने नेपालमा बुद्ध जन्मिएको नेपाल यो देश हो भन्ने यो दुईटा कुरालाई उहाँले चाहिँ के छ भने आफ्नो अभिव्यक्तिमा स्ट्रेस जुन दिनुभयो, त्यो स्ट्रेसको लागि हामीले चाहिँ उहाँलाई धन्यवाद दिएको हो।
हजुर हजुर हजुर। एउटा बोडो थियो कि हमर एगो दोस्त रहले, ओकर हमर कहले रे तोरा घर केमे है भनेर सोधेको, उसले भन्थ्यो कि न हमर घर केमे फोन करके सोधे पर्ने भन्थ्यो कि हजुर। किन भनेको त कहिले वारी हुन्छ कहिले पारी हुन्छ, कहिले वारी हुन्छ कहिले पारी हुन्छ भनेर जस्तै कुरो भयो हजुर।
होइन, त्यो त नदीको सीमाहरू भएको ठाउँमा त भइहाल्छ।
बस
कहिले नदीको यता कहिले उता। तपाईँ सुस्तामा, म सुस्तामा गएको थिएँ, त्यहाँ अनुहार हेर्दाखेरि मेरै अनुहार जस्तो मान्छे छ।
मन्त्रीजी एउटा कुरो भन्नुहोस् हजुर। हजुर, सुस्ता जानुभयो त्यो? अच्छा, हजुर हजुर हजुर,
अनि मैले सोधेँ त कताको, यो नेपालपट्टिको हो कि इन्डियापट्टिको भन्दाखेरि अकमकियो।
अच्छा अच्छा,
अकमकियो के भन्छ भन्दाखेरि हामी दुवैपट्टिको होइन भन्दाखेरि त्यसकोबाट त्यसलाई मतलब एउटा राम्रो दुवैपट्टिको भन्दाखेरि दुवैलाई सम्मान पनि देखियो है।
सम्मान पनि भएको देख्छु
तर ऊ कताको हो, उसलाई प्रकृतिले कहाँ से कहाँ पुर्याइरहेछ त्यसमा चिन्ता छ।
हजुर।
फेरि नेपालले भन्ने इन्डियाको मान्छे, इन्डियाले भन्ने नेपालको मान्छे, ऊ त बिचमा छ।
नेपालको मान्छे ऊ त बिचमा छ हजुर।
यस्ता पनि समस्या देखियो बोर्डरमा, त्यो सुस्ता एरियामा।
मन्त्रीजी एउटा कुरो हजुरलाई अब पान पनि बन्दैछ, अब एउटा मसला हाल्दैछु हजुर। एउटा कुरो भन्नुहोस् त, जस्तै भारतीय प्रधानमन्त्री आउनुभयो, उहाँले नेपालीहरूको मन जितेर जानुभएको हो हजुर? यो हजुरको एक शब्दमा भन्नुपर्दा नेपालीको मजाले मन जित्नु भएको हो उहाँले हजुर?
होइन, यसलाई के उहाँले नेपाली जनतामा, नेपालका नेतृत्वमा नेपालीहरूमाथि एउटा प्रभाव उहाँले छोडेर जानुभएको छ, एउटा प्रभाव, तर त्यो प्रभाव सकारात्मक छ।
हजुर हजुर, एउटा प्रभाव सकारात्मक छ हजुर। हामी उहाँबाट एउटा कुरो जस्तै मान्छेहरू भन्छौँ, धेरै मान्छेहरूले भन्छन् नरेन्द्र मोदीबाट उहाँले धेरै शिक्षा दिनुभएको छ, हाम्रो नेताहरूले त्यो शिक्षा लिन सक्छन् कि सक्दैनन् भनेको त सक्नुहुन्छ कि हुन्न तपाईँहरूले?
अब त्यसलाई शिक्षाको रूपमा चाहिँ म लिन्न।
उहाँले पर्यटन, शिक्षा, हरेक चिज, प्रकृतिका हरेक चिज, हाइड्रो पावरको कुरोहरू
होइन, एउटा कुरा छ, यस्तो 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 उहाँलाई शिक्षा दिनुभयो, उहाँ हाम्रो गुरुजी भएर आउनुभयो, त्यो रूपमा म लिन्न।
हजुर
एउटा मित्रले
हजुर,
मित्रको हितमा हुने र मित्रलाई कोले गर्ने चिन्ता व्यक्त गरेर जानुभएको हो र एउटा चाहिँ के मित्रवत सल्लाह भनौँ या मित्रवत चाहिँ के छ भने एउटा अभिव्यक्ति दिएको हो।
सल्लाह हजुर
त्यसलाई शिक्षाको रूपमा, त्यसलाई डिक्टेट गरेको रूपमा, त्यसलाई उपदेश दिएको रूपमा, त्यसलाई चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ के छ आफ्नो धारणा दिएको लादेको रूपमा नलिउँ।
हजुर,
एउटा मित्र मुलुकका प्रधानमन्त्रीले अर्को एउटा मित्रले सद्भाव प्रकट गरेको, सद्भाव प्रकट गरेको रूपमा म लिन्छु।
एउटा मित्रले अर्को मित्रलाई एउटा सहयोगी भावले बोलेको छ, सद्भाव प्रकट गरेको होइन। उहाँले एउटा तपाईँको अब जस्तै पान पनि भनौँ, उहाँले एउटा कुरो चाहिँ भन्नुभएको त तपाईँलाई कस्तो लाग्यो, जस्तै हरेक चिज छ नेपालमा, पानी छ, जडीबुटी छ, प्राकृतिक छ, जे तपाईँका मठ मन्दिर पर्यटन भित्राउने एउटा ठुलो शक्ति छ। यति हुँदाहुँदै पनि नेपाली पछाडि परेको छ, अब पछाडि पर्नु भएन, तपाईँहरू लाग्नुहोस् पनि भनेर बोल्नु भएन
होइन, त्यो त मैले भने नि सबै थोक नेपालमा प्रकृतिले दिएको छ।
बस।
एउटा ढङ्ग र अर्को बुद्धि, यी दुईटा कुरा कहाँ राखिदिएको छ कोनी, त्यो भेटाएपछि नेपाल संसारमा अगाडि आउँछ।
हजुर हजुर, त्यो ढङ्ग र बुद्धि त अब तपाईँको अब तपाईँहरू नेताजीहरूको सबैको ढङ्ग बुद्धि भयो भने हामी पनि सम्पन्न र एउटा शक्तिशाली एउटा आर्थिकमा चाहिँ फड्को मार्ने देश हुन्थ्यो जस्तो लाग्छ हजुर।
फड्को होइन, यो त धेरै अगाडि बढ्ने सम्भावना भएको देश हो।
जय बाबा पशुपतिनाथ हजुर, जय भोले बाबा। हजुरको यो पान हजुर हाम्रो हातले आज मन्त्रीज्यूलाई खेलाउन पाउँदा बडा खुस लागेछ हजुर।
अब यो
यो पान लिनुहोस् पहिला हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalay, शिक्षित नेपाली, समृद्ध नेपाल।
भारती प्रिमियम चामल, शुभारम्भ शुभ दिनको।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
अम्बे स्टिल्स भित्रैदेखि बलियो। विश्वास हाइटेक सिमेन्टको।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो यो शान्ति र समृद्धिको अभियान हिमालय टेलिभिजनको एउटा छुट्टै मसालेदार र गफ गाफवाला कार्यक्रम हो हजुर। जोगिन्दर बोले प्रणामजी हजुर। आज जोगिन्दरको पान पसलमा हजुर मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष, पूर्व उप प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री नेताजी आउनुभएको छ उपेन्द्र दाजु। उहाँलाई यो ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु र हजुरलाई पनि भन्न चाहन्छु जदौ नमस्ते प्रणाम फ्याफुला तरेमा अस्सलाम वालेकुम टासी धेरै जोजलपा हजुर।
धन्यवाद। नमस्कार।
समावेशी अभिवादन छ हजुर। यो एउटा कुरो हजुर, जस्तै बेला बेलामा हाम्रो मधेसी नेताहरूले बोल्ने गर्नुहुन्छ, राज्यले पहाडलाई हिमाललाई हेरो, हामी मधेसलाई चाहिँ अपेक्षा गरौँ, मधेसको चाहिँ विकासको जिम्मा इन्डियालाई दिएको छ, त्यति मधेसमा चाहिँ उद्योग सुद्योग आदि इत्यादि एउटा राज्यले गर्नुपर्ने काम गरेको छैन भन्छ, यस्तो भएको छ र हजुरले भन्नुहोस् त।
निश्चित रूपमा नेपालको खास गरिकन शासक वर्गहरू अब शाहवंशीय कालमा लड्दै भिड्दै गयो, राणा कालमा काठमाडौँलाई नै नेपाल सम्झिने चलन आयो, मल्लकालमा राम्रै सम्बन्ध थियो र राणा कालमा चाहिँ के छ भने काठमाडौँ नै नेपाल हो भन्ने सम्झियो र तराई भनेको त्यहाँबाट घिउ र चामल ल्याएर काठमाडौँमा खाने ठाउँ हो।
हजुर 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 हजुर
तराईका मानिस भनेको कमाउने हुन्, हामी यहाँ काठमाडौँमा खाने हौँ, हामी शासक हो र ती शासित हुन् भन्ने धारणाका साथ तराईका मान्छेलाई काठमाडौँ आउँदा पासपोर्ट र भिसा लिनु पर्थ्यो।
हजुर हजुर, पहिला
यो 58 सालसम्म जारी रहेको थियो त्यो।
कहाँ त्यो हामी पनि मधेसको मान्छे कहाँ त्यस्तो भयो नेताजी?
अरे वीरगन्जमा भिसा के पासपोर्ट बन्थ्यो, अनि चिसापानीगढीमा भिसा लिनु पर्थ्यो, अनि काठमाडौँ आउँथ्यो।
हजुर
काठमाडौँ आउँदाखेरि पशुपतिको साइडमा बस्ने, उता जाँदाखेरि फेरि स्पेसल पर्मिसन लिनुपर्ने, यस्तो किसिमको व्यवहार हुँदै हुँदै आयो।
हजुर,
र जसले गर्दाखेरि के हो, लोकतन्त्र अझै पासपोर्ट सासपोर्ट छैन, तर नीतिमा परिवर्तन भएको छैन, मानसिकतामा परिवर्तन भएको छैन।
यो लोकतन्त्र आएपछि भएछ कि छैन? तपाईँहरू नै लगभग लगभग तपाईँहरू नै हुनुहुन्छ सत्तामा, तपाईँहरू भन्नुहोस् न हजुर।
अब त्यसले सत्ता भन्दा पनि यस्तो छ, के छ भन्दाखेरि सरकारमा जाने आउने एउटा कुरा हो, तर मान्छेको विचार र व्यवहार बदल्ने, नीति बदल्ने कुरा अर्को हो।
हजुर अच्छा
हामी के चाहन्छौँ भन्दाखेरि नीति बदलियोस्, चाहे त्यो तराई हो, चाहे हिमाल हो, पहाड होस्, यो देशको नागरिक सबै एक समान छ र उनले समानताको अधिकार, समानताको अवसर, समानताको न्याय, समानताको भाव के अरे सहभागिता उनले पनि पाउनुपर्छ।
हजुर बस बस हजुर अच्छा
त्यो चाहे पहाडको होस्, चाहे हिमालको होस्, चाहे तराईको होस्। तराईका मान्छेहरू शासन सत्ता र नीति निर्माणमा एकाट्टा मन्त्री हुन अलग कुरा हो, तर त्यो शक्ति संरचनामा र त्यो चाहिँ साधन स्रोतको पहुँचबाट वञ्चित गरिएको छ।
हजुर
पहाडमा पनि वञ्चित छ।
हजुर
पहाडको दलित हेर्नुहोस् त दुर्दशा, कर्णालीको दुर्दशा हेर्नुहोस् त, पहाडमा दलित वर्गका महिलाहरूको दुर्दशा हेर्नुहोस् त, हिमाली क्षेत्रमा भएका गरिबहरूको दुर्दशा हेर्नुहोस् त।
हजुर।
दुर्दशा त्यहाँ पनि छ, यहाँ पनि छ, तर यहाँ के छ भने राज्यद्वारा प्रायोजित थपिएको छ, होइन?
जस्तो मान्छेहरूले चाहिँ भन्छ, जस्तै मधेसको मुद्दाहरू तपाईँहरूले उठाउनुभयो, मधेसको मुद्दा उठाएर तपाईँहरू आउनुभयो, तर मधेसी दलहरू चाहिँ कुर्सीमा आएपछि, सत्तामा आएपछि बिग्रिन्छन्, मुद्दा बिर्सिन्छन्, अनि जब विपक्षी हुन्छन्, जब प्रतिपक्षमा जान्छन्, जब सत्ताबाट हट्छन्, अनि त्यहाँबाट यी कुराहरू उठाउँछन् भनेर मधेसकै जनताहरू भन्छन्। यो कुरो सही है कि भन्नुहोस् त हजुर।
होइन, यो त के छ भने मधेसको होइन, जहाँको पनि जनताले के भन्छ भन्दाखेरि एउटा आममा सोच के छ नेपालमा भन्दाखेरि त्यसमा राजनीतिज्ञहरूले आत्मसमीक्षा पनि गर्नुपर्छ यहाँको कुरामा।
हजुर हजुर
त्यो के हो भने सबै क्षेत्र, चाहे हिमाल पहाड मधेसका होस्, चाहे कुनै पार्टीका किन नहोस्, प्रतिपक्षमा रहँदाखेरि चर्को स्वरले बोल्ने, सत्तामा गइसकेपछि आफूले बोलेको प्रतिपक्षमा रहँदाखेरि बोलेको कुरालाई गर्न नसक्ने, यो दुईटा कुराको तालमेल मिलेको अभाव छ।
हजुर
तर के हो भन्दाखेरि मधेसको अलिकति फरक छ। हामी विभेदका विरुद्ध सरकारमा गए पनि प्रतिपक्षमा रहे पनि हामी विभेदका विरुद्ध आवाज उठाइराखेकै छौँ र सक्ने प्रयास गर्दैछौँ, चाहे सडकबाट होस्, चाहे सदनबाट होस्, चाहे जहाँबाट होस्।
हजुर। होइन, यो जस्तै तपाईँहरूको यो तिनवटा पार्टी जो मिल्ने कुरो थियो, जुन तपाईँको मधेसी जनता फोरम, तमलोपा अनि यो सद्भावना, यो के भइरहेछ हजुर? यो
अब यो मिल्ने प्रक्रियामै छ, कुराकानीकै फेजमा छ, मिल्नुपर्छ भन्ने हामी लागेका छौँ, मिल्छ भन्ने विश्वास छ।
मिल्छ कि मिल्दैन हजुर? हजुर,
तर कहिले मिल्ने हो, कुन समय मिल्ने हो, यो चाहिँ के छ भन्दाखेरि ठिकसँग बुझेको छैन।
भागमण्डा मिलेको छैन होला
भागबन्डा भन्दा पनि के हो त भन्दाखेरि मिलेपछि के का लागि मिल्ने पहिलो कुरा।
हजुर।
अब सरकारमा जानका लागि मिल्ने, सत्ताका लागि मिल्ने हो भने त्यसको कुनै अर्थ छैन।
अनि एउटै मोर्चा बनाएर जस्तै तपाईँको
तर त्यही तिनीहरूले त छ। कसैले भन्लान् चाहिँ के छ भने सरकारमा जानका लागि मिल्नुपर्छ, कसैले भन्लान् अलिकति रवाफ कम भयो, चुनावपछि अलिकति टाउको अलिक कमजोर भयो, यसो आवाज हो, त्यसलाई अलिक बुलन्द गर्छ।
हजुर हजुर
हामी के भन्छौँ भन्दाखेरि मधेसको जनतालाई जुन दासत्वको जीवन जिराखेको छ, जुन विभेद र उत्पीडनको जुन जीवन जिएको छ, त्यसबाट मुक्ति दिलाउन लड्नका लागि, सङ्घर्ष गर्नका लागि, आवश्यक परे बलिदान दिनका लागि पनि एकजुट भएर आउनु पर्ने आवश्यकता छ।
हजुर हजुर। एउटा कुरो हजुर, मधेसी दल एकजुट भएको सुन्न पाऊँ हामी पनि धेरै धेरै भगवान्सँग दुआ माग्छु, तर मधेसी दल एकजुट हुनुको साटो खालि तपाईँको फुट्ने मात्र होइन, चोइटिने, टुक्रिने, नसा नसामा जाने यो चिजले पनि अलिकति मधेसको जनतामा वितृष्णा बनाएको छ कि हाम्रो विचारमा।
होइन, दुईटा होइन
फेरि सानो मान्छे ठुलो कुरो गर्न नभन्ने हजुर, पानवालाले बगर बगर बोल्न नभन्ने होला हजुर।
होइन, यहाँ त के छ भन्दाखेरि नि, अब साँच्चै भन्ने हो भनेदेखि तपाईँको अभिव्यक्ति त मभन्दा धेरै राम्रो छ है।
हजुर हजुर हजुर
तपाईँ जहाँ उहाँ राजनीतिमा लाग्नुभयो भने म त यहाँ लागेँ भने पान मेरो दोकान त कहिले चल्दैन। तपाईँ राजनीतिमा लाग्नुभयो भनेदेखि त पक्का चाहिँ सबलाई पछाडि पार्नु होला जस्तो लाग्छ है।
हजुर
कुरा चाहिँ त्यो हो।
हजुर हजुर
तर के हो त भन्दाखेरि मधेसका जन पार्टीहरू आपसमा पनि विभाजन त हुने एउटा कारण छ, यसलाई विभाजित पनि गरिन्छ, विभाजित पनि गरिन्छ।
हजुर हजुर विभाजित पनि गरिन्छ
किन भन्दाखेरि विगत विभाजनको हेर्नुहोस् न, यता पार्टी फुट्यो अनि रातभरि नोट बाँडियो, अनि भोलिपल्ट बिहानै गएर मन्त्री पद दियो भन्दाखेरि यो त विभाजन गरेको हो नि, हैन?
हजुर। अच्छा, विभाजन गरिएको। र एउटा कुरो हजुरले भन्नुहोस्, जस्तै यो दोस्रो संविधान सभामा, पहिलो संविधान सभामा त्यत्रो जनताले विश्वास गरेर ठुलो ठुलो दल बनाइदिएको थियो, दोस्रो संविधान सभामा मधेसी दलहरू एकदम सानो सिटमा खुम्चिनु पर्यो, किन हजुर? यो कारण चाहिँ के छ हजुर?
होइन, दुई तिनवटा कारण हुन्छ। एउटा कारण त के हो भने हामी आफ्नो भित्रका कारण, हाम्रो विभाजनले पनि हो। भोट हाम्रो घट्या छैन, भोट हामी घट्या छैन, तर विभाजित जुन मतहरू भए धेरै पार्टी भएर त्यसबाट मात्र सिटको संख्या घट्या हो।
विभाजन, बस हामी त्यही भनिरहेको विभाजन। हजुर बस हजुर हजुर,
जनमतको संख्या हेर्ने हो भने पहिलाको भन्दा घटेको छैन।
पहिलाको जति नै छ हजुर।
11% पहिला थियो, अहिले पनि 11% छ।
कार्यक्रमको अन्तिम चरणमा आएको छु। हजुरको विचारमा 2071 साल, छोटकरीमा भनौँ 2071 साल माघ 8 गते संविधान जारी हुन्छ कि हुँदैन?
अब मैले यहाँलाई निराश पार्न खोजेको होइन, होइन, तर
पहिला धेरैचोटि त हुन्छ हुन्छ भन्नुभयो तपाईँहरू जस्तो नेताले, होइन?
तर मैले त्यसो भनेको सुन्नु भएको छैन होला। मैले के अरू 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 नेताले अरूका कुरा अरू नै छ।
अरू अरू नेताले धेरै हुन्छ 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 भन्नुभयो, त्यहाँबाट हजुर जिल्लो बनाइदियो जनता हाम्रा।
मलाई चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको गतिविधि हेर्दा, दलहरूको नेताहरूको रवैया हेर्दा यसमा परिवर्तन भएन भने माघ 8 गते संविधान मसौदा पनि ड्राफ्ट हुन सक्दैन।
हजुर हजुर, संविधान बन्यो।
क्लियर छ?
हजुर एउटा फोन आयो, पहिला यो फोन उठाउँ। हजुर हजुर, हेलो जी, कहाँ चाहिँ कौन बोलेको जी? महोत्तरी से जङ्गीलाल यादव। अच्छा जङ्गीलाल जी, कहु हजुर, नमस्कार, प्रणाम हजुर। जी हमर कार्यक्रम भएर जी जी। अच्छा अच्छा, मन्त्रीजीको प्रणाम। जङ्गीलालजीले फोन गर्नुभएको छ, उहाँले हजुरलाई प्रणाम भनेर भन्नुभएको छ।
हजुर, प्रणाम प्रणाम। हाम्रो प्रणाम।
मन्त्रीजीको आहाँको प्रणाम हजुर। त कहु न जङ्गीलालजी, कथी बात है मन्त्रीजी के? हम कहदैछु, कहु न जी। अच्छा जी हजुर जी जी हम कहदैछु जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी हजुर। उहाँ जङ्गीलालजीले के भन्नुभयो भने भारतीय प्रधानमन्त्री सदनमा आएर नेपालीमा बोल्नुभयो, तर हाम्रा चाहिँ नेपालका नेताहरू चाहिँ सदनमा हिन्दीमा बोल्छन्, किन त्यस्तो हिन्दीमा बोल्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएछ।
अब हामीले विभेद गर्दैनौँ, हामी नेपालीमा पनि बोल्छौँ, हिन्दीमा पनि बोल्छौँ, मैथिलीमा पनि, भोजपुरीमा बोल्छौँ।
हजुर हजुर,
सबै भाषाहरू हाम्रै भाषा हुन्, हाम्रै भाषा।
बस हाम्रै माथि हाम्रै भाषा हो,
र नेपाली भाषा हाम्रो मात्रै होइन, भारतको पनि भाषा हो।
भारतको भाषा संविधानमा पनि छ।
भारतको संविधानको 8औं सूचीमा समेत नेपाली भाषालाई भारतको राष्ट्रभाषाको रूपमा मान्यता छ।
हजुर हजुर हजुर
त्यसकारणले उहाँले हाम्रो भाषामा बोलिदिनु भयो भन्ने नभनौँ, उहाँले आफ्नो भाषामा पनि बोल्नुभयो, हामीले उहाँका भाषामा पनि बोल्छौँ।
हजुर हजुर,
या यी सबै भाषाहरू हाम्रा हुन्।
धन्यवाद हजुर। यो हाम्रो जङ्गीलालजीले सोध्नु भएको। अब अन्तिममा हजुरलाई हाम्रो जङ्गीलालजीको प्रश्नको उत्तर दिनुभयो। अब यो जोगिन्दरको जाने बेलामा एउटा उत्तर, हजुरलाई मनपर्ने हजुर सुनसरी कि सिन्धुली?
अब हेर्नुहोस् के छ भन्दाखेरि मलाई दुवै मनपर्छ।
दुईटैमा। हजुरलाई मनपर्ने ठुलो मान्छे कि राम्रो मान्छे?
मलाई राम्रो मान्छे मनपर्छ।
हजुरलाई मनपर्ने नेता केपी शर्मा ओली कि पुष्पकमल दाहाल प्रचण्ड?
अब यस्तोमा चाहिँ के छ भन्दाखेरि मैले मनपर्ने नेताको खोजीमै भएको हुनाले अहिले नटुङ्ग्याइहालौँ।
हजुर हजुर, नैटिहाल्नु। हजुरलाई मनपर्ने नेता कि अभिनेता?
अब हेर्नुहोस् के छ भन्दाखेरि राजनीतिमा नेतै मनपर्ने हो।
नेता। गीत सङ्गीत फिल्म सिल्म पहिला हेर्नु भएछ कि छैन हजुरले?
अब स्कुल पढ्दा कलेज पढ्दा त खोइ हेरियो, अब त हेर्नु म त गीत सुन्ने मात्रै बानी छ, आउँदैन आउँदैन।
दुई हरफ गीत गाइदिनु मिल्छ हजुर? दुई हरफ गाइदिनु भयो। हजुरलाई मनपर्ने एकजना मधेसी नेताको नाम लिनु पर्दा कसलाई लिनुहुन्छ? विजय गच्छतार या महन्त ठाकुर?
अब हेर्नुहोस् के छ भन्दाखेरि मधेसका नेता भन्ने हो भने मैले सम्मान गर्ने हो भने रघुनाथ ठाकुरलाई सम्मान गर्छु, जसले आफ्नो जीवन सम्पूर्ण जीवन चाहिँ के छ भने मधेसको कजको लागि अर्पित गरेर उहाँ शहीद भएर जानुभयो, रघुनाथ ठाकुर।
रघुनाथ ठाकुर। हजुर हजुर, रघुनाथ। अच्छा, अनि एउटा कुरो हजुर, मधेस हजुरलाई मनपर्ने मधेस कि समग्र राज्य, समग्र राष्ट्र?
अब यस्तो के हो त भन्दाखेरि नि, अब मन मलाई पुरै देश पर्छ, चाहे त्यो हिमाल हो चाहे पहाड हो, सुन्नु, चाहे हिमाल पहाड किन नहोस्, तराईप्रति मेरो चाहिँ के छ भने जन्म कर्मको सम्बन्ध हो।
हजुर पुरै देश। अब हजुरलाई मनपर्ने अन्तिममा पुरै देश हजुर, बस। हजुरलाई मनपर्ने एउटा व्यक्तिको नाम भन्नुहोस्, होइन? उपेन्द्र यादव या उपेन्द्र महतो?
मलाई अब के छ यसरी चाहिँ पनि नभनौँ, के छ मलाई त के छ भन्दाखेरि त्यसरी नजाउँ, कसैलाई मनपर्ने कसैलाई नपर्ने भन्दा पनि, र यो संसारलाई गति दिने वैज्ञानिकहरू विद्वानहरू सबै मनपर्छ।
धन्यवाद हजुर। आज हाम्रो पान पसलमा आइदिनु भयो श्रावण महिनामा।
हस्, धेरै धेरै
हामी आज जोगिन्दर बहुत खुस छ। जाने बेलामा एउटा सानो उपहार, हिजो पशुपति गएर आए थिएँ सोमबारको दिन, एउटा उपहार ल्याएको छु। यो उपहार हाम्रो मन्त्रीजीलाई दिन चाहन्छु। यो नरिवल हजुरलाई उपहार दिन चाहन्छु हजुर।
ल हस् हस् हस्, धेरै धेरै धन्यवाद धन्यवाद।
यो साउन महिनामा आउनुभएछ हाम्रो पान पसलमा। एउटा कुरो थाहा छ मन्त्रीज्यू, यो नरिवल हजुर, यो नरिवल बाहिर कडा हुन्छ, भित्र नरम हुन्छ, बुझ्नुभयो? हजुरहरू पनि राष्ट्रियताको लागि यो नरिवल जस्तो बाहिर कडा हुनुहोस्, राष्ट्र विकासको लागि यो नरिवलको भित्री गुदी जस्तो नरम हुनुहोस्। यो साउन महिनामा आउनुभएको हाम्रा श्रद्धेय नेताजीलाई यो जोगिन्दर पान पसलको तर्फबाट हिजो भर्खर मात्र पशुपतिनाथलाई चढाएको नरिवल उपहार दिन चाहन्छु।
त्यसो त तर यो चाहिँ तर भित्रको गुदी निकालेर कसैले नखाइदियोस्।
धन्यवाद हजुर। जय देश, जय मधेस।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाई। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।